हजुर नमस्कार, मेरो नाम विक्रम महादेन लिम्बू। म यो परोपकार तथा अनुसन्धान केन्द्रको संस्थापक अध्यक्ष र यो 2066 सालमा स्थापना भएर अहिले हालसम्म 12 वर्षमा लागिरहेछ। र यो संस्था खोल्नुको उद्देश्य मेन हाम्रो समाजमा बेसहारा, असहाय, अशक्त, घरबारविहीन, परिवारविहीन, विशेष वृद्ध वृद्धाहरूलाई सहारा दिने उद्देश्यले यो वृद्धाश्रम खोलिएको हो। र हाम्रो समाजमा त्यस्ता कैयौँ वृद्ध वृद्धाहरू अहिले लडिरहेको, बाटोमा पडिरहेको घर अथवा हाम्रो समाजमा देखिरहेका छौँ र त्यस्तैहरूलाई यहाँ पाल्ने टाल्ने उद्देश्यले यो खोलिएको। र अहिले हालमा 31 जना वृद्ध वृद्धा अहिले हामीले पालिरहेका छौँ। यहाँ घटबड भइरहन्छ, कोही बेला 30-40 जना हुन्छ, कोही बेला फेरि यसो घट्छन्। र अहिले हालमा 15-16 जना आमाहरू र 15 जना बुवाहरू गरेर जम्मा 31 जना बुवा आमा छ।
जस्तै तपाईँहरूले यो समाजसेवा गरिराख्नु भएको छ होइन, यसमा चाहिँ सरसहयोगहरू कहाँबाट जुट्छ अथवा कसरी सहयोगहरू उठाउँदै हुनुहुन्छ कि के छ यसको अलिकति आर्थिक अवस्थाको बारेमा भन्नु, सञ्चालन कसरी हुन्छ यस्ता कुराहरू?
सञ्चालन चाहिँ कसरी हुन्छ?
र यो सञ्चालन भन्नुपर्दाखेरि विशेष गरेर त 2-4 वर्ष पहिला हामीले सुरुमा, किनभने त्यतिखेर त अलिकति जनताहरूलाई पनि थाहा थिएन, सरकारलाई पनि थाहा थिएन होइन। र हामी समितिकै पहलबाट, समितिकै सहयोगबाट 1000 2000 भनौँ 500देखि लिएर हामी जति सक्छौँ त्यसरी हामीले 6-7 जना वृद्धहरू पाल्दै आयौँ होइन। तर 2-4 वर्ष पछाडि भनौँ अलिकति केही समय बित्दै गएपछि समाजमा थाहा हुँदै गएपछि समाजहरूबाट, पब्लिकहरूबाट नै यो एक छाक खाना, मुष्टिदानहरू होइन, अक्षय कोषहरू यसरी लिँदै गयो, आउने एक छाक खाना खिलाउने, केही सामानहरू ल्याइदिने, यसरी गरेर अलिकति सहयोगहरू बढ्दै गएपछि अलिकति हामीलाई पनि हल्का भयो। त्यहाँदेखि हामीले हाम्रो समितिबाट पनि उठाउनु परेन। र अहिले खानु लाउनुलाई चाहिँ हेनतेन गरेर सबै पब्लिकहरूको सहयोगबाट नै यो चलिरहेछ भनौँ।
राज्य र स्थानीय निकायहरूले कतिको पहल गर्नुभएको छ तपाईँहरूलाई यो काममा?
यो राज्य र स्थानीयमा हामीले बारम्बार कुराहरू र निवेदनहरू चाहिँ राखिरहेछौँ र त्यसमा अब खासै हामीले अब आशा गरेको जस्तो त्यो सरकारबाट उपलब्ध हुन सकेको छैन होइन, विभिन्न कारणले।
हजुर
र हामीहरू चाहिँ प्रयास छ। अब यसो अब छँदै छैन भन्दाखेरि अब हामीलाई कहिले कहिले यसो 50,000, 1 लाख, 1.5 लाख, 2 लाखहरू मिलिरहेछ होइन।
हजुर।
अब हामीलाई तर अब त्यतिले त कति पनि हुँदैन सहयोग। अब जस्तै मानिलिउँ हाम्रो मासिक यहाँनिर 2 लाखदेखि 3 लाख यहाँ खर्च हुन्छ भनेदेखि होइन, अब वर्षमा 1 लाख 1.5 लाख सरकारले दिएर कति त्यसको हुन्छ र होइन। तैपनि नहुनुभन्दा केही दिएकोले केही न केही भए पनि सहयोग हुन्छ। त्यो अब हामी अलिकति केही ठुलो रकमहरू पाउने आशाहरू राखिरहेछौँ, हामीले कोसिसहरू गरिरहेछौँ स्थानीय सरकारदेखि र माथि केन्द्र सरकारदेखि।
जस्तै यो भिडियो हेरिराख्नुहुने दर्शकहरूले म पनि यो वृद्धाश्रमलाई केही सहयोग गर्छु भन्नुहुन्छ भनेदेखि तपाईँहरू के भन्नुहुन्छ यसमा?
हामी एकदम खुल्ला दिलले नै हामी यो सम्पूर्ण श्रोताहरूलाई हामी यही आह्वान गर्छौँ कि यस्ता हाम्रो समाजमा वृद्ध वृद्धाहरू होइन, बेसहाराहरू यहाँ बसिराख्नु भएको छ। तपाईँ हाम्रो दायित्व हो, हाम्रो समाजको, हाम्रो जात, आफ्नै दाजुभाइ आमा बुवाहरू यसरी एउटा बेसहाराहरू बसिरहेछ होइन, त्यस्तोलाई हामी एउटा सहयोग गरौँ।
हजुर।
तपाईँहरूको एक छाक, तपाईँहरूको एउटा सानो बुद्धिले गर्दाखेरि पनि उहाँहरूको जीवन धाम्नमा सहयोग हुन्छ भनेदेखि होइन, उहाँहरूको पनि उद्धार हुन्छ, हाम्रो पनि सहयोगको हात अगाडि बढेपछि हाम्रो पनि केही एउटा हाम्रो भावनाहरू अगाडि बढ्छन् र भावनाहरू पग्लेपछि हामीलाई त्यस्तै एउटा उपरवालाले पनि हामीलाई केही न केही सहयोग गर्छ। यस्ता दुखी आत्माहरूलाई गऱ्यौँ भने हाम्रो एउटा समाजमा त्यो छाप पनि छ, वास्तविक हो पनि। हामीले मरेर लानु के छ र होइन, हामीलाई त जेनथेन गरेर पुगिरहेछ, तर यस्तै एउटा मानव उच्च, हामी एउटा मानव भएर, एउटा श्रेष्ठ प्राणी भएर यस्तो बेसहारा अथवा दुखी आत्माहरूलाई सहयोग गर्नु नै एउटा हाम्रो उच्च प्राणीको एउटा कर्तव्य हो।
जस्तै तपाईँले 30-31 जना हुनुहुन्छ भन्नुभएको छ होइन, उहाँहरू चाहिँ टोटली बेसहारा हुनुहुन्छ,
यही अधिकांश नै यसो बेसारो भनौँ न, अब 90% नै सबै ऊ छ होइन।
बेसहारा।
दुई चारजना चाहिँ होला त्यो घर, मतलब घर भएको त कोही पनि छैन, तर परिवार भएको, तर निम्न परिवार उसको छोराछोरीले नै अब आफै मागेर खाँदैछन्, आफै बोनीभुतो गर्दैछन्। अनि उनीहरूलाई पनि अब पाल्ने टाल्ने कोही नभएर उनीहरू बिचरा रोडमै मागेर खाँदै त्यस्तैहरूलाई चाहिँ हामीले एक दुईजनाहरू राखेको छौँ, नभए टोटल्ली बेसहारा।
ए, त्यसरी तपाईँहरूले नै उद्धार गर्नुहुन्छ रोडमा बसेकाहरूलाई पनि?
अब त्यस्ता कति प्रहरीहरूले ल्याइदिन्छन् होइन, कोही समाजबाट गाउँबाट कसैले अब यो साह्रै यो आमा यो बुवाको बिजोग भयो राखिदिनुहोस् भनेर हामीलाई आग्रह गर्छ र हामी यसो अनुसन्धान गरेर त्यस्ताहरूलाई राख्छौँ।
हजुर। जस्तो सरसहयोग गर्नेहरूले चाहिँ के के सहयोग गर्दा हुन्छ यो संस्थालाई?
अब यहाँ त विशेष गरेर अब खानेकुरोदेखि लिएर होइन, लत्ता कपडाहरूदेखि लिएर अब अलिकति आर्थिक, अब हाम्रो यहाँ आर्थिकको काम पनि परिरहन्छ होइन। जति जस्तो मानिलिउँ अब 1.5 लाख जस्तो खाने खर्चमा हुन्छ भने 1.5 लाख जस्तो अन्य खर्चहरूमा पैसाको आवश्यकता पर्छ होइन।
हजुर।
त्यस्ताहरू पनि हामी गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्छौँ।
अनि जस्तै अब यो धेरैजना वृद्धहरूलाई राख्नु भएको छ होइन, यहाँ घटबड पनि भइरहन्छ भन्ने कुरा पनि अघि गर्नुभयो। जस्तै उहाँहरू अब वृद्ध पनि हुनुहुन्छ होइन, कसैको यहाँनिर मृत्यु भयो भने चाहिँ अब संस्कारहरू अब कोही नभएका मान्छेहरूको चाहिँ कसरी हुन्छ?
यहाँनिर यस्तो छ, प्रायः जस्तो अब कोही नभएको नै हुन्छ, तर अब कोही नभएको भन्नाले पनि उहाँहरूको कोही आफन्त, जस्तै मेरो छोराछोरी त छैन होइन, दाजुभाइ थिएन होला, तर कोही कोही आफन्त पर्नेहरू त कोही न कोही टाढोको छैनहरू त हुन्छ नि होइन।
ए हजुर।
हो त्यस्तोहरूलाई हामी अब कुनै न कुनै सम्पर्क हुन्छ, लु तपाईँहरूको यस्तो फल्ना पर्ने आए, लु अब यसो अन्त्येष्टि गर्नुलाई यसो के अब तपाईँहरू सल्लाह गर्नुहुन्छ भनेर उहाँहरूको सल्लाह अनुसार अब उहाँहरू पनि इन्भल्भ हुन्छ भने हामी उहाँहरूले नै हाम्रो काका मामालाई हामी लगेर दाह संस्कार गर्छौँ भने पनि हामी त्यो दिन्छौँ।
हजुर।
र उहाँहरू यहाँ इन्भल्भ गरेर तपाईँहरूसँग हातेमालो गरेर हामी पनि यो अन्त्येष्टि गर्नेमा हामी सहभागी हुन्छौँ भने पनि उहाँहरूलाई हामी डाक्छौँ होइन। नत्र भए अब कोही पनि छैन, नहुनेहरूमा हामी थुप्रै हुन्छन् यहाँ, हामीले त्यस्ता 4-5 जनाहरू अन्त्येष्टि गऱ्यौँ। हाम्रै आश्रमकै जो हिन्दू छ भने हिन्दू सांस्कृतिक अथवा हिन्दू संस्कारको उसले रीतिले गर्छौँ, मुस्लिम छ भने मुस्लिम, क्रिस्चियन छ भने क्रिस्चियन, कोही त्यो हामी यहाँ सोसाइटीहरूसँग कन्ट्याक्ट गरेर उहाँहरूको सहयोगबाट उहाँहरूकै जो आस्थामा बसेको छन् त्यही विधि विधान तरिकाले हामीहरूको उहाँ अन्त्येष्टि गर्ने हामी चालचलन यहाँ चलन छ हामी।
ए, अहिले चाहिँ यहाँ हिन्दू, मुस्लिम, क्रिस्चियन अथवा अन्य जातिहरू गर्दाखेरि कति को को कस्तो?
अब होइन, त्यस्तो मुस्लिमहरू त आएको छैन, तर क्रिस्चियनहरू पहिला एक दुईजना आए होइन।
हजुर।
एकजना क्रिस्चियन बाबै थियो, उहाँ बित्नु भयो। अनि उहाँहरूलाई हामीले यहाँ क्रिस्चियन सोसाइटीहरू हाम्रो वरिपरि छन् होइन, उहाँहरूलाई खबर गरेर उहाँहरूको सहयोगबाट अति राम्रो ढङ्गले उहाँ क्रिस्चियनको अन्त्येष्टिहरू गऱ्यौँ। यस्ताहरू छन्। हामी हाम्रो मान्यता हो यहाँ जो आमा बाबा सबैलाई यहाँ यो सबै धर्मको सबै जातिको सबै के अरे पार्टीको हो। त्यसैले गर्दाखेरि यहाँलाई सबैलाई स्वतन्त्र धर्म मान्ने अधिकार होइन र आफ्नो स्वतन्त्रताले बस्ने अधिकार छ। भोलि अन्त्येष्टि गर्दाखेरिमा हामीले उहाँहरूलाई उहाँहरूकै चाहना मुताबिक हामीले यथाशक्ति हामीले त्यो अनुसारले जमघट गराएर गर्ने गरिरहेछौँ।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। हामीले केही सोध्न छुटाएका अथवा तपाईँले भन्न भुलेका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
हामी त विशेष गरेर अब यो यस्तो एउटा आश्रम खोलेको छ, एउटा झापा जिल्लाको एउटा बिर्तामोडमा छ। यो सबैलाई प्रायः जस्तो अहिले धेर थोरलाई थाहा भइसकेको छ र हामी प्रायः जस्तो श्रोताहरूलाई, आदरणीय श्रोताहरूले गरी पनि राख्नुभएको छ प्रायः बिर्तामोडको भनौँ थाहा पाउनेहरूले होइन यहाँ वरिपरि। तर पनि अझै पनि धेरै श्रोताहरूलाई थाहा छैन। यो एउटा अनाथ बेसहारा र असहाय अशक्त वृद्ध वृद्धाहरूको लागि एउटा यो आश्रम खोलिएको छ र त्यस्तोहरूले सहारा लिइरहेछ होइन। यहाँहरूलाई हामीहरू यही आह्वान गर्छौँ। यहाँनिर यस्तो आश्रम यो जति पनि यो बेसहारालाई कसरी चाहिँ पालन पोषण गर्ने भनेर एउटा हामीले एउटा सिस्टमहरू अलिकति राखेको छौँ। आएर एक छाक खाना खिलाइदिनुहोस्, जहाँ कि हामीले 4000 दिएपछि एक छाक खानाको यहाँ बन्दोबस्त हुन्छ। हजुरहरूकै नाममा आएर होइन एक छाक खाना वृद्ध वृद्धालाई आफ्नै हातले बाँड्न सकिन्छ, जहाँ कि उहाँहरूको आजको दिनको खाना टर्छ। त्यस्तै अब हामीले जन्मदिनको उपलक्ष्यमा आएर जन्मदिन मनाउन सकिन्छ। त्यो हिसाबमा जन्मदिनको उपलक्ष्यमा पनि आएर यसो उहाँहरूलाई पकाएर मतलब त्यो खानाहरू खिलाउने कार्यक्रम गरिन्छ। विशेष गरेर हाम्रो समाजमा पितृ दिवस मनाउने चलन छ होइन। त्यो पितृ दिवसमा पनि आएर वृद्ध वृद्धाहरूलाई तपाईँहरूले पितृको नाममा एक छाक खाना खिलाइदिनुहोस् होइन। त्योबाट पनि उहाँहरूको त्यो छाक टरिने काम गर्छ। र यसो अक्षय कोषहरू छ हामीसँग वृद्ध वृद्धाहरूलाई होइन टाढो के अरे यसो साह्रो गाह्रो पर्दाखेरि त्यो अक्षय कोषबाट पनि केही सहयोग हुन्छ भनेर अक्षय कोष पनि हामीले खोलेका छौँ। त्यसमा आएर यसो अक्षय कोषमा भाग लिइदिनु होला भनेर पनि हामी गर्छौँ होइन। र हाम्रो यसरी यो वृद्धहरूको डिमान्ड बढिराखेको हुनाले गर्दाखेरि हामीले यहाँ साइडमा एउटा सानो जग्गा पनि ल्याएका छौँ। त्यो जग्गामा पनि यसो केही सहयोग गरिदिनु हुन भनेर एउटा हामीले योजना बनाएको छौँ। त्यसमा सानो एमाउन्टमा हामीले पनि जग्गाको सहयोग भूमिदान गर्न सक्छौँ भनेर चाहिँ हामीले एउटा यहाँ 15 स्क्वायर फिटमा जसमा कि हामीले जिउँदो हुँदा पनि एउटा खटियाको खाँचो पर्छ, भोलि मरेर जाँदा पनि एउटा खटियाको एरियाको क्षेत्रफलको हामीलाई खाँचो पर्छ। त्यसले गर्दाखेरि एउटा खटियाको क्षेत्रफलको भूमिदान गरिदिनुहोस् भनेर हामीले यहाँनिर त्यो आयोजना मतलब त्यो योजना त्यो कार्यक्रम पनि अगाडि बढिरहेका छौँ र हामीले जग्गा किनिसकेका छौँ र हामीले केही पैसाहरू अझै उठाउनु तिर्नु बाँकी छ। त्यसमा पनि हामीले सहभागी लिइदिनु होला, आफ्नो नाममा या आफ्नो पितृको नाममा चाहे आफ्नो बाबुआमाको नाममा होइन। तपाईँको यहाँनिर भोलि त्यो ठाउँमा बिल्डिङ बनिने बित्तिकै हामीले त्यहाँनिर चाहिँ एउटा भित्तामा मार्बलमा शिलालेख तपाईँहरूको दाताहरूको नाम लेखिनेछ, तपाईँहरूको परिवारको तपाईँहरूको वंशको नाम जोडिनेछ भनेर यो कुरोमा हामी जानकारी गर्न चाहन्छौँ है। र यति हो, यसै हो। हामीले अब हाम्रो सरकार, स्थानीय सरकार र अब केन्द्र सरकारको खासै त्यति आँखा पुगेको छैन र त्यो अब कर परेको बेला समयमा अब हेर्ला भन्ने आशा गर्दै र विशेष गरेर यो पब्लिकबाटै सबैको सहयोगले चलिराखेको हुनाले हजुरहरू आइदिनु होला, यस्ता बेसहारा वृद्ध वृद्धाहरूलाई होइन हेरिदिनु होला, एक छाक खाना खुवाएर सहयोग गरिदिनु होला होइन भन्ने कुरा हामी विनम्र अनुरोध गर्दछौँ सम्पूर्ण वृद्धाश्रम परिवार।